Hello guys, welcome back to my channel Dorje Tamang. आजको दिन चाहिँ नयाँ दिन नयाँ सुरुवातमा चाहिँ हामी हाम्रो आफ्नै कामतिर व्यस्त छौँ। उठ्न साथै बिहानदेखि गरेको गरेछौँ। हामी चाहिँ डेन्जर पारामा उक्लिरहेछौँ यस्तो। यिनीहरूको त क्यामेरामा यस्तो अलि यस्तो त्यो राम्रो देखिरहेछ है, तर रियलमा चाहिँ यो यस्तो छ कि, यस्तो ठाडो छ कि। यस्तोमा अर्काको डायमन्ड फल्छ अरे। यस्तोहरूमा पैसा फल्छ यार। यस्तो जग्गामा, नेपालमा त यस्तो राम्रो राम्रो जग्गाहरू छ, त्यही नि अलि त्यस्तो राम्रो हुँदैन है। यता त फेरि यो यस्तोहरूमा डेन्जर फल्ने रहेछ नि त। डायमन्ड फल्छ भनेर चाहिँ मलाई जल्स बहादुरले भने हो। हो, डायमन्ड फल्छ कतिवटा? अब त्यही हो, बिस्तारै हेर्दै गरौँ सायद। ओठहरू चाहिँ डेन्जर फुटिसकेको छौँ हाम्रो चाहिँ। यहाँ हेर्न सक्नुहुन्छ, यस्तो छ, यस्तो यस्तो डेन्जर फुट्यो कि हामी आमामामा भन्नै सकिएन। हिउँले गर्दा चाहिँ यस्तो डेन्जर फुटिसकेको छ यिनीहरू। अनुहारहरू नै सब बिगारिसक्यो। त्यही हो। गाह्रो छ काम गर्नेले गर्दा, गाह्रो हो। के साह्रो फुट्यो, अब के गर्ने होला? यस्तो खनिरहेको छु हामी चाहिँ हिजोदेखि। ल, यस्तरी ड्याम ज्याम हानिरहेको छौँ हामीले हिजोदेखि। यहाँदेखि खनेको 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 खनेछौँ हामी चाहिँ। दुःख छ गाह्रो सायद। र हाम्रो यस्तो खनाएपछि थकित अवस्थामा झलबहादुर, कैसा हुआ? यता चोरहरूले फेरि के के चलाउन लाइरहेछ। ओए, ओए। यिनीहरूले के गर्न ला हो दर्शकवृन्द? आगो बाल्न लाइरहेको छ जाडो भएर। यो मुलाको सागहरूले। मौसम खराब भइरहेछ आज नि। मलहरू बोकिसकेको रहेछ यिनीहरूको चाहिँ, हाम्रो त अझै बाँकी छ। खनाइरहेको छौँ हामी चाहिँ। गोबीको जराहरू जलाइरहेको छ अहिलेतिर चाहिँ यिनीहरूले। यिनीहरू सब उखेलेर यस्तो यस्तो गरिराखेको छ। आज चाहिँ पानी पर्न लागिरहेछ, त्यही भएको कारणले चाहिँ यिनीहरूले चाहिँ यस्तो जलाइरहेछ तर यिनीहरूको बल्दैन जस्तो लागिरहेछ, धुवै धुवा हुन्छ। ओ मिमिदा, ठेकदार साहब चाहिँ त्यहाँ बुट लागेको हो। ओ ठेकदार साहब यता छ, हेर्नुहोस्। लावा लाउन चाहनुहुन्छ भने कन्ट्याक्ट गर्नुहोला। यस्तो खन्न मन लाग्छ भने ठेकदार साहबज्यूलाई।
यसरी जलाउन मन लाग्छ भने।
हाम्रो झ्याले त सिरियसमै छ, अलि थकितमा। सिँगानहरू।
सिरियस।
थकित
अवस्थामा ठेकदार भिमा ताइ काम सिङ भयो।
बजार चाहिँ त्यहाँ छ, गोन्दला बजार। गोन्दला बजार भन्छौँ।
मङ, च्याखो मङ। हो।
यस्तो।
हो, च्याखो आए मी हो जिरी। सुत्ने हुन्छ।
सुत्देऊ त सुत्देऊ।
कति काम गरे यार, एकछिन त रेस्ट गर।
ठेकदार साहबले पेलेको पेलै छ। बिडी खाइरहेछ जलबहादुरले।
ला सिरियसमा।
अन बाँझो होजी आदे बदाजी। बाँझो होजी आदे बदाजी। ठेकदार साहब। ओइ, के बोकेको? बोल्दैन त यो।
ए, यहाँ जला हो। जलाइदिउँ।
ओए केटाहरू, के गर्नु, यस्तै छ जिन्दगी, यसरी गर्नुपर्छ। कोपी का डंडा उठा ले बोल रहा है हमारा दीदी, और ये जली उठा रहा है। चलिए, कैसा फील हो रहा है?
क्या बोल रहा है यार?
डेन्जर ढाड दुख्ने रहेछ नि त यसको। यसमा त यस्तो पारामा खन्नुपर्छ। यहाँ उहाँदेखि यहाँदेखि उहाँ माथिसम्म छ, गाह्रो छ, मेन रोडसम्म छ। यसरी उखेले बसे दिनभरि त्यही हो, भेटेछौँ सायद।
फोन दिने। मोबाइल अरू पेपर ला हाली लरी सप्लिङ त च्याउरी त।
क्या गरे यार, हमारी जिन्दगी यस्तै छ। त्यहाँबाट ड्याङ ड्याङ आइरहेछ। हामी चाहिँ सुन्दै आफ्नो काम गर्दैछौँ बिस्तारै। ब्याकग्राउन्ड म्युजिक आइरहेछ त्यहाँबाट ड्याङ ड्याङ। अनि यिनीहरू सबै म उखाल्नु पर्ने हो। गाह्रो छ साहेब। हिम पहिरो गुडुङ डुङ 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 आइरहेछ। आ गया हमार। हामी सबै हिम।
घबराहट हुन्छ बेमारी त्यो।
ये हमारा मालिक, आंटी, खेत का मालिक। अभी सफाई चल रहा है हमारा घर के आसपास, गुन्दला बाजार पे।
घर के आसपास।
और आप लोग व्यू भी देख सकते हैं, पहाड़ के मस्त व्यू है।
नेपाली भाषामा बोल।
हाम्रो आन्टी चाहिँ काम गर्दै हुनुहुन्छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। एकदमै घरको छेउतिर ट्याक्क चट्ट पारामा भ्यूहरू पनि हेर्नुहोस्। स्कुल पनि त्यहीँ छ, रोड पनि यहीँ छ। हाम्रो आन्टीको घर चाहिँ यहाँ छ, एकदमै सुन्दर। गाह्रो छ, गाह्रो, काम गरी खानलाई गाह्रो छ। गाह्रो छ। बिउ राख्ने कार्यक्रम भइरहेछ बिहान बिहानै चट्ट। अब यस्तो ग्रिन हाउस बन्छ यहाँ नि। छौँ। अब के के हुन्छ बिस्तारै आउँदै गर्छ, हेर्नुहोस्। अघि मल हाल्यो, अब चाहिँ मललाई भित्र पठाउँदैछ, ट्याक्क लगाएर पछाडिबाट मिलाउँदैछ, अगाडिबाट ट्याक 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 खन्दै लिएर आउँदैछ। ल, यसरी ट्याक्क यस्तो बनाएर यो यसमा ठ्याक्क ठ्याक्क बिउ हाल्छ। यो भित्रभित्र झ्यालबहादुरले ठ्याक्क बनाउँदैछ यसरी। अब यहाँ यसमा बिउ हालेर ट्याक्क ट्याक्क छोपिदिने हो, हो कि होइन? बिउ हाल्ने तरिका हाम्रो लालाजीले साह्रै हालिरहेछ। चार्ल्स बहादुरले क्यारी बनाउँदैछ। ओए, हाम्रो बिउ यस्तो भइसक्यो। अब यिनीहरू लिएर गएर ड्याम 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 रोप्ने हो। अब यहाँनिर यस्तै फल्छ, यस्तै बनाउनु पर्ने हो सेम। ल है, हामीले चाहिँ अहिले चाहिँ चट्ट बनाइसकेको छौँ, पाइप हालेर टक्क चट्ट मिलाएर। यो भित्र चाहिँ बिउ राखेका छौँ, यसको बोराले छोपेर टक्क राखेका छौँ। अब यो माथि प्लास्टिक गर्छौँ अनि सबै बन्द गरेर एकछिनमा छोड्छौँ। अनि एक दुई दिनपछि चाहिँ बिउ आउँछ। त्यसरी चट्ट। तारो चलेको आलु बोक्ने स्टाइल यस्तो रहेको छ, हेर्नुहोस् दर्शकवृन्द, यसरी कसले बोक्छ?
चलेले बोक्छ।